नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशमा निषेधाज्ञा थपिएको थपियै छ, तर निषेधाज्ञासँगै भोका पर्नेहरूका लागि बाँच्नका लागि कुनै पनि राहत प्याकेज भने सरकारी निकायले दिन सकेको छैन। यस्तोमा निषेधाज्ञाको समय थपिँदै जाने र सरकारबाट राहत प्याकेजको व्यवस्था नहुँदा कतिपय निम्न वर्गका परिवार रोगले भन्दा भोकले मृत्यु हुने स्थितिमा पुगेका छन्। बाँकेमा अधिकांश दैनिकी मजदुरी गरेर खाने परिवारको हविगत यस्तै भएको छ। हातमा काम छैन, कुनै व्यापार व्यवसाय छैन, भएको पेसा पनि बन्द भएपछि उनीहरू भोकको आकुलतामा बाँच्न बाध्य छन्। के छ त बाँकेका ज्याला मजदुरी गर्नेहरूको वास्तविकता? हेरौँ यो रिपोर्ट। कोरोना कहरमा रोकिएन निषेधाज्ञा थपिने क्रम। थपिएको निषेधाज्ञाले रोगभन्दा भोकको चिन्ता। बाँकेमा ज्याला मजदुरी गर्नेहरूको दैनिकी कष्टपूर्ण। कोरोना संक्रमणको महामारी फैलिएसँगै देशमा निषेधाज्ञा थपिने क्रम निरन्तर जारी छ। तर निषेधाज्ञासँगै बाँच्नका लागि कुनै पनि राहत प्याकेज सरकारी निकायबाट प्राप्त हुन सकेको छैन। यसरी बन्दाबन्दी बढाउँदै जाने तर राहत प्याकेजको व्यवस्था नहुँदा कतिपय निम्न वर्गका मानिसहरू रोगले भन्दा भोकले सताएको बताउन थालेका छन्। कोरोना कहरमा संक्रमण दर नबढोस् भनेर देशैभर निषेधाज्ञा जारी गरियो, तर एकपटक जारी भएको निषेधाज्ञा हट्नुको सट्टा लहरो जस्तै बढेको बढै छ। यसरी निषेधाज्ञा थपिने क्रम जारी रहँदा ज्याला मजदुरी गर्नेहरूको दैनिकी कष्टपूर्ण बनेको छ। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8मा रहेको घसियारन टोलका घसियारनहरूको अहिले घाँस बिक्री नहुँदा इन्तु न चिन्तु बनेका छन्। जिल्लामा बन्दाबन्दी र कोरोनाको भयका कारण घरका अन्य सदस्य ज्याला मजदुरीमा पनि जान सक्ने अवस्था नहुँदा उनीहरूको दैनिकीमै समस्या आएको छ। किनेर तथा केही सङ्कलन गरेर ल्याएको घाँस बिक्री नहुँदा छाक टार्न नै समस्या भएको हो। घाँस बिक्रीका लागि लामो समयसम्म घाँस बजारमा बस्न पर्ने त कहिले घाँस बिक्री नभइदिँदा रित्तो हात लिएर घर फर्किन पर्ने बाध्यता रहेको गहभरि आँसु बोकेर बताउँछिन् सङ्गीता घसियारन।
दूरज के पत्ता होएगा नहीं बिकात है, का खाई का लड़कन के खवाई। मालिन के यहाँ काम करे जाए तो जब से लॉकडाउन भा अब नया कोरोना लग गया है, बंदी हो गया, लॉकडाउन चालू हो गया, अब नया बीमारी चल गया।
बन्दाबन्दीसँगै बढेको आर्थिक सङ्कटले उनीहरूले खानाको गाँस पनि कटाएका छन्। अर्थात् लकडाउन यता एक छाक खानाकै भरमा पेट पालेको उनीहरू बताउँछन्। दुई छाक खाना नपुगेपछि केवल एक छाक मात्रै खाना बनाउँदै आफ्ना सन्तानलाई खुवाउँदै आएको उनीहरूको भनाइ छ।
तो देखो कल के पात हो अभी कई बार नहीं करा। अब खाना खा करा जे एक टाइम बनाए तो एक टाइम नहीं बनाए तो वही लड़कन खवाई तो एक टाइम के खाना कुछ नहीं मिला है। 3 बच्चे हैं, 2 जने।
घाँसका लागि दिनभर भौतारिए पनि अहिले पहिले जस्तो सबैले घाँस काट्न दिने गरेका छैनन्। यस्तोमा कतिपय अवस्थामा घाँसकै लागि आफूहरूले विभिन्न अप्ठ्याराहरू भोग्न परेको भन्दै उनीहरू बजारमा घाँस बेच्न पुर्याएर पनि बिक्री नभएपछिको पीडा सुनाउँछन्।
तो क्या करा जाए, हम लोग सब दिन यही काम ही करा जाता है, न खेत न बारी न कुछ नहीं हम लोग के, तो क्या करके खावा जाता है। अभी बता 3 बजे से बैठे हैं ना, दिन एक रुपया नहीं बेचे हैं ना।
हाँ ना।
बहुत से बहुत अब 150 का 200 का बिका गई है, वही में लड़कन का खवाई कि बाल बच्चन के अब कोई बात नहीं के आ जाए तो शादी करी कि लड़कन के खवाई। अब घास काटे जाए तो घासा नहीं काटे देते हैं।
यसअघि कोरोना महामारीको प्रकोपका बीच 2076मा जारी लकडाउनमा आफूहरूले केही राहत पाए पनि अहिले भने कसैले आफ्नो पीडा नबुझेकोमा उनीहरू चिन्तित छन्। दोस्रो चरणको निषेधाज्ञामा कसैले पनि आफूहरूको पीडा बुझ्न नचाहेको भन्दै उनीहरू आफ्नो भोकको पीडा पोख्छन्।
लॉकडाउन भवा का घसियारन के का बात दी, घसियारा घर झाके आवा था कि खाना खाते है नहीं खाते है। हर साल एक दिन खाली हमरे वार्ड के एक दिन 5 किलो चाउर दे दिए, 15 किलो चाउर रहा, 5 किलो आटा, 5 किलो आलू, वही खा लो बच्ची।
पार्सल।
चाल तो एक अनाज एक कोई पूछे।
तो बहुत बहुत साल से खरीदा जाए, कम से कम 8-10 साल तो मिल गया, 20 ले ली, 30 ले ली, 40 वर्ष। लोग बहुत परेशान रहते हैं, का करें, वहीं से बच्चन के यहाँ दियावत है।
निषेधाज्ञाको क्रममा कोही भोको परेमा स्थानीय सरकारसँग समन्वय गर्न सरकारले बताउँदै आएको छ। तर बाँकेका स्थानीय जनप्रतिनिधि भने स्थानीय तहबाट पहिलो चरणको कोरोनाको समयमा दिएको जस्तो राहत कार्यक्रम अहिलेसम्म बनाउन नसकेको स्वीकार गर्दै राहत दिन नसकिएको बताउँछन्।
भिडभाड नगरौँ, राहत बाँड्न गयो भने अब जुन मान्छेले पाउने पाए, मान्छेले त्यो पाउन पाइरहेको छैन। अनि यस्तो यस्तो सवाल पनि आयो, त्यसैले हामीले यो खानाको व्यवस्था गर्यौँ। अनि केही वाडाले, केही सामाजिक व्यक्तिहरूले राहत पनि बाँटिएछ, पाउने मान्छेले पाएछ राम्रो, जसलाई आवश्यकता छ। त्यसैले कुनै वाडाले पनि अहिले यो राहतको उ गरेको छैन, नत्र अब जनताबाट माग आवाज आउँथ्यो कि भोको मरिएछ भने त त्यो पनि हामी त्यहाँको पनि हामी जान्थ्यौँ, राहतकोतिर पनि हामीले व्यवस्था गर्थ्यौँ, किनभने हामीले बजेट छुट्याइसकेको थियो। नगरपालिकाबाट प्रत्येक वाडाले 10 लाख रुपियाँ छुट्याउन पाइन्छ भनेर राहतमा आवश्यकता हुन्छ भने राहतमा पनि दिन मिल्थ्यो अनि स्वास्थ्यतिर धेरै धेरै ध्यान दिनु।
बाँकेमा अहिले केही सङ्घ संस्थाहरूले राहत प्याकेजको रूपमा खाद्यान्न लगायतका सामग्रीहरू वितरण गरिरहेका छन्, तर स्थानीय तहहरूबाट त्यस्तो केही पनि भएको छैन। लकडाउनलाई एकमात्र अस्त्रको रूपमा लिएको सरकारले हुने खाने भन्दा पनि हुँदा खानेहरू भोकै मर्ने हुन् कि भन्ने विषयतिर पनि ध्यान दिन पर्ने आवश्यक छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो, लकडाउन थपिने क्रम जारी रहँदा बाँकेका ज्याला मजदुरी गर्नेहरूको दैनिकी कष्टपूर्ण हुने गरेको छ। कोरोना महामारीको यो बीचमा उनीहरू रोगले भन्दा भोकले सताउन थालेको गुनासो गर्दै आएका छन्। तर कोरोना संक्रमणको दर ह्वात्तै बढेपछि यसलाई नियन्त्रण गर्न भन्दै सरकारले जारी गरेको निषेधाज्ञाको समय थपिने क्रम रोकिएको छैन। न त यो अवधिमा सरकारले कुनै सहयोग नै गर्न सकेको छ। जे जति सहयोग भएको छ केवल मनकारी संस्था र व्यक्तिको सहयोगमा, तर सबैतिर उनीहरूको पहुँच र क्षमता पुग्न सकेको छैन, जसका कारण ज्याला मजदुरी गर्नेहरू भोकको पीडामा बाँचिरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीमा अलपत्र परेको सडकको कामबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। दोस्रो लहरमा फैलिएको कोरोना महामारी यति भयानक बन्यो कि 40 दिनभन्दा बढीको निषेधाज्ञाले पनि यसलाई नियन्त्रण गर्न सकेको छैन। यही बेला अस्पतालमा कतै बेड, कतै अक्सिजन सिलिन्डर त कतै दक्ष जनशक्ति अभावमा कोभिडका बिरामीको उपचार प्रभावित बनिरहेको छ। यसैबीच कोरोना संक्रमित बढेपछि उपचारका लागि नवलपरासीका सबै स्थानीय तहमा हाइफ्लो नोजल क्यानुला अक्सिजन सहितको आइसोलेसन निर्माण गरियो। तर यी आइसोलेसनमा दक्ष जनशक्तिको अभाव छ, जसका कारण संक्रमितको उपचारमा समस्या हुने गरेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
कोरोना महामारीमा अस्पतालमा दक्ष जनशक्तिको अभाव। पश्चिम नवलपरासीमा स्वास्थ्य उपकरण चलाउन सकिएन। उपकरण प्रयोग अभावले संक्रमितको उपचारमा समस्या। कोरोना संक्रमण भयावह बन्दै जाँदा हरेक अस्पतालमा बिरामीको चाप पनि बढेको छ। संक्रमितको उपचारका लागि प्राय अस्पतालमा कुनै न कुनै कुराको अभाव रहने गरेको छ। कतै बेड छैन, कतै अक्सिजन सिलिन्डर छैन त कतै अस्पतालमा दक्ष जनशक्तिको अभाव रहने गरेको छ। यस्तै समस्यामा पश्चिम नवलपरासी पनि जुधिरहेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारका लागि नवलपरासीका सबै स्थानीय तहले high flow nasal cannula oxygen सहित आइसोलेसन निर्माण गरेका छन्, तर ती आइसोलेसनमा दक्ष जनशक्तिको भने अभाव छ। यसरी नवलपरासीका विभिन्न स्थानीय तहले सञ्चालन गरेको high flow nasal cannula oxygen supply सहितको आइसोलेसन सेन्टरमा दक्ष जनशक्तिको अभाव चुलिएपछि संक्रमितको उपचारमा समस्या हुने गरेको छ। नगरपालिकाहरूले सञ्चालन गरेको आइसोलेसन सेन्टरमा कोभिड बिरामीलाई श्वास प्रश्वासको विशेष अवस्थामा आवश्यक पर्ने आधुनिक स्वास्थ्य उपकरणहरू जडान भए पनि उपचार उपकरणहरूको पूर्ण रूपमा प्रयोग हुन सकेको छैन, कारण आइसोलेसनमा आवश्यक पर्ने दक्ष जनशक्तिको अभाव छ।
जो चाहिने प्रादेशिक अस्पताल हो, तर पनि हामीले रामग्राम नगरपालिका क्षेत्रभित्र रहेको कारणले गर्दा यसलाई हामीले आवश्यक एसडियु र आइसियु सेवा दिनको लागि हामीले आर्थिक रूपमा पनि सहयोग गरिराखेका छौँ र हाम्रो नागरिकहरूलाई पनि यहीँबाट सेवा दिने व्यवस्थापनमा हामी लागेका छौँ। र यसको अलावा रामग्राम नगरपालिकाले छुट्टै पनि आइसोलेसन सेन्टर अक्सिजन सहितको निर्माण गरेको छ। तर त्यहाँ आइसोलेसन सेन्टर सञ्चालन गर्नको लागि हामीले दक्ष जनशक्तिको चाहिने माग गर्दा पनि त्यो दक्ष जनशक्ति अहिले चाहिने कसैले पनि अप्लाई गर्ने अवस्था पनि छैन र त्यस कारणले गर्दा आपूर्तिमा एउटा समस्या देखिएको छ।
अस्पतालमा उपकरणको अभाव नभए पनि जनशक्तिको अभाव भोग्नु परेको सुनबल नगरपालिकाको अनुभव छ। सुनबल नगरपालिकाले 19 बेडको अक्सिजन सहितको कोरोना अस्पताल सञ्चालन गर्न 2 जना एमबीबीएस चिकित्सक सहित 15 जना स्वास्थ्यकर्मीले सेवा दिइरहेका छन्। पश्चिम नवलपरासीका सुनबल, बर्दघाट र रामग्राम नगरपालिका तथा प्रतापपुर, पाल्हीनन्दन, सरावल तथा सुस्ता गाउँपालिकाले आइसोलेसन सेन्टर सञ्चालन गरी कोभिड बिरामीलाई सेवा दिँदै आएका छन्। रामग्राम नगरपालिका क्षेत्रमा रहेको एकमात्र पुरानो पृथ्वीचन्द्र अस्पतालमा 8 बेडको अक्सिजन सहित आइसोलेसन सञ्चालनमा छ। तर बिरामी बेड अपुग भएर भुइँमा उपचार गर्नु परिरहेको अवस्थामा 22 बेड थप गरी जसोतसो 30 बेड मार्फत अत्यन्त न्यून जनशक्ति तथा चिकित्सक साथ सेवा पुर्याइरहेको छ।
10 बेडको यो हामीले एचडियु सञ्चालन गरेका छौँ होइन। यो नगरपालिकाको क्षमताको हिसाबमा चाहिँ यो चाहिँ अलिकति कम छ, किनभने हामीसँग चाहिँ तपाईँको चाहिँ एमडी डक्टर चाहिँ हुँदैन। हामीले मेडिकल अधिकृत तपाईँको चाहिँ एमबिबिएस डक्टरबाट चाहिँ सञ्चालन गरेका छौँ। दुईवटा एमबिबिएस डक्टर छ। त्यो भएको भएर हामीले अब यसले तपाईँको चाहिँ अलिकति नर्मल भएको बिरामीलाई त ठिक हुन्छ होइन, तर जसलाई तपाईँको चाहिँ यो भेन्टिलेटरै चाहिने त्यो बिरामीलाई चाहिँ यहाँ हामी राख्दैनौँ, किनभने पछि धोका हुनसक्छ। तर अब करिब करिब हामीले तपाईँको चाहिँ अलि बेलैमा नगरवासी सचेत हुने हो भने यहाँ आइसकेपछि भेन्टिलेटर चाहिँ खोज्न पर्दैन, किनभने हामीसँग चाहिँ राम्रो अनुभव भएको दुईवटा डक्टर हुनुहुन्छ, 12 जना स्टाफ नर्स हुनुहुन्छ होइन। तर पनि अब हस्पिटलकै हिसाबमा यो चाहिँ अलिकति दक्ष जनशक्ति कमै मान्नुपर्छ। अब हामीले यसलाई भविष्यमा चाहिँ यो कोभिड पछि पनि यसलाई हामीले 1500को हस्पिटलमा चाहिँ सञ्चालन गर्छौँ, यही जनशक्तिबाट हस्पिटल पनि सञ्चालन गर्छौँ।
जिल्लाको एकमात्र प्रादेशिक अस्पतालको रूपमा रहेको पृथ्वीचन्द्र अस्पतालमा 18 जना मात्र स्वास्थ्यकर्मी छन्, जसले जसोतसो काम चलाउ सेवा दिइरहेको पृथ्वीचन्द्र अस्पतालका निमित्त प्रमुख डाक्टर मोहम्मद नुरुल होदा बताउँछन्।
आइसियुमा जसरी एउटा बिरामीको लागि एकजना नर्सिङ यता एकजना कार्यालय सहयोगी त्यसरी गरेर भन्नाले उसको प्रत्येक इच एन्ड एभ्री एक्टिभिटी पूर्वले नहेर्ने सबै बिरामीका एक्टिभ जति रेखदेखदेखि लिएर दर दबाईदेखि लिएर उसको चाहिँ पल पलका चाहिँ रेकर्डिङ रिपोर्टिङ गर्नुपर्ने, त्यसमा केही पर्यो भने चाहिँ औषधि डाक्टरले जसरी प्रिस्क्राइब गरिदिनु भएछ त्यो हिसाबले दिनुपर्ने।
यसरी चिकित्सक तथा भेन्टिलेटर लगायतका स्वास्थ्य उपकरण नहुँदा कोभिडका थोरै जटिल अवस्थाका बिरामीलाई समेत उपचार गर्न नसकी बुटवल, भैरवा, चितवन रेफर गर्नुपर्ने बाध्यता अस्पतालसँग रहने गरेको छ।
त्यसमा त एटलिस्ट क्रिटिकल केयरको स्पेसलिस्ट चाहियो, त्यो पनि नभएर मेडिकल अधिकृत पनि अलिकति क्रिटिकल केयरमा एक्सपोज भएको, अलिकति ट्रेन्ड भएको त्यस्तो जनशक्ति चाहियो। त्यसमा खालि हामी कम्पिटिसनमा होइन एसडियु बनायौँ 10 बेडको 5 बेडको, त्यो त्यति मैले देखिरहेको छु यहाँ, जताभावी त्यही सुनिरहेको छु। त्यसले गर्दा अहिले पनि नेपाल सरकारले पनि भनिसकेको छ।
हालैमा स्वास्थ्य मन्त्रालयले अक्सिजन प्लान्ट स्थापना र एचडियु सेवा सहितको सेवा विस्तार गर्न पृथ्वीचन्द्र अस्पताललाई स्वास्थ्य मन्त्रालयले 2 करोड 74 लाख रुपैयाँ, प्रदेश सरकारको 15 लाख रुपैयाँ र स्थानीय तहको 15 लाख रुपैयाँ गरी कुल 3 करोड 4 लाख बजेट प्राप्त भए पनि सेवा कहिले सञ्चालन हुने हो त्यो नै अन्यलमा छ। चिकित्सकको अभावले स्थानीय तहलाई आफूले सञ्चालन गरेको आइसोलेसन सुचारू राख्ने कि बन्द गर्ने भन्ने समेत अन्यलता देखिएको छ। खोज खबरका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
हो, पश्चिम नवलपरासीको सबै स्थानीय तहमा हाइफ्लो नोजल क्यानुला अक्सिजन सहितको आइसोलेसन निर्माण गरिए पनि दक्ष जनशक्तिको अभाव हुँदा संक्रमितको उपचारमा समस्या हुने गरेको छ। यस्तोमा सीमित स्वास्थ्यकर्मीले मात्र पुरै अस्पताल धान्न पर्ने बाध्यात्मक अवस्था छ। तर यस्ता विषयबारे जानकार सरकार भने यी समस्याको समाधान गर्न दक्ष जनशक्तिको पूर्ति गर्न सकिरहेको छैन। यो उदासीनताको उदाहरण हो।
हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।